म हर्क साम्पाङलाई रोज्छु।
बालेन शाह।
यो त हाम्रो विचारमा राम्रै कुरा हो।
उहाँले काठमाडौँको फोहोर व्यवस्थापन एउटा उहाँको मुख्य एजेन्डा थियो भने यहाँका पुराना सांस्कृतिक संरचनाहरूलाई चाहिँ यो काठमाडौँ महानगरले पनि यो कुरामा विचार गर्नुपर्दछ।
शालिगहरूको कुरा छ, यो जुन स्पोर्टको कुरा छ तपाईँले सोध्नुभयो होइन, यो कुरा कम्प्लिटली बेठिक हो भन्न पनि सकिँदैन होइन। तर कुनै एउटा वर्गलाई मात्र वर्गलाई मोटिभेट गर्ने सिलसिलामा अरू कुनै वर्ग डिमोटिभेट हुन्छ भने चाहिँ सायद त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने मेरो विचार, मलाई चाहिँ त्यस्तो लाग्छ। अब
पछिल्लो समयमा चाहिँ उहाँ अरू पार्टीहरू जस्तै जस्तै बन्न खोज्नु भएको छ, त्यतै त्यतै हिँड्न खोजिराख्नु भएको छ। यद्यपि त्यो चाहिँ राम्रो बाटो हो होइन, नेपाली जनतालाई प्रष्टै रूपमा थाहा छ होइन।
एउटा लाइटमा आउँछ मान्छे भन्नु र त्यो गिराउन खोज्नु चाहिँ मेरो लागि चाहिँ गल्ती जस्तो लाग्छ।
पहिला फोहोर र अनि पछि मिलाएर दुइटै कुरालाई गर्नु भने त धेरै राम्रो हो।
र माटोकै लागि जनताकै लागि काम गरिरहेको छ, उसलाई स्कर्पियो चाहिएन अरे क्या।
विशेष गरी अहिले चाहिँ महानगरपालिकामा मेयरले गरेका जुन निर्णय छ त्यसमा विवादहरू आइरहेछन्। विशेष गरी चाहिँ जुन किसिमले शालिग निर्माण, यमबुद्धको शालिग निर्माण र ई स्पोर्टको लागि जुन बजेट छुट्याइएको छ, यो विषयमा विशेष गरी जुन विवाद छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मेरो विचारमा चाहिँ अहिले महानगरपालिकाले जुन बजेट छुट्याएको छ त्यो बजेट चाहिँ सम्पूर्ण महानगरपालिकाको योजना चाहिँ फोहोर व्यवस्थापनमा लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अहिले महानगरपालिका यस्तो भएको छ कि फोहोरै फोहोरले डुङ्गुर भरिरहेको छ। त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई चाहिँ बिस्तारै पछि व्यवस्थापन गर्दै जाने हैसियत बनाएर सबैभन्दा अगाडि फोहोर व्यवस्थापन गरेर र ई स्पोर्टमा छुट्याएको बजेटलाई पनि फोहोर व्यवस्थापनमा कसरी परिचालन गर्न सकिन्छ त्यो बजेटलाई पनि फोहोर व्यवस्थापनतिर ल्याउनु पर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। र यसलाई चाहिँ अब सकेसम्म चाहिँ महानगरपालिका योजना चाहिँ व्यवस्थित सहर बनाउनेतिर लाग्नु पर्यो। अहिले स्पोर्टहरूको कुराहरू चाहिँ बिस्तारै बिस्तारै आफै व्यवस्थित हुँदै गइसकेपछि बिस्तारै बिस्तारै गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
काठमाडौँ महानगरपालिकाको बजेट निर्माणको क्रममा मेयरले चाहिँ शालिग निर्माणदेखि लिएर ई स्पोर्टका जुन कार्यक्रमहरू राखे यसमा पक्ष र विपक्षमा विभिन्न मतहरू जाहेर भइरहेछन्। तपाईँको हिसाबमा अहिले चाहिँ महानगरको प्रायोरिटीमा ई स्पोर्ट, शालिग लगायतका कार्यक्रम पर्नु ठिक हो या गलत हो, के जस्तो लाग्छ?
ठ्याक्कै त्यसलाई ठिक भन्न त सकिँदैन होइन। त्यो कस्तो खालको भयो भन्नुहुन्छ भने अब महानगरपालिकाको मेयर साहबले जस्तो खालको महानगरवासीहरूलाई गर्न पर्ने थियो त्यो खालको देखिएन। किन भन्नुहुन्छ भने शालिग यमबुद्धको शालिग बनाउनु नराम्रो पक्ष त होइन, तर त्योभन्दा बेस्ट चाहिँ अब महानगरवासीको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, यता ट्राफिक जामदेखि लगायतका धेरै कामहरू छन् गर्न बाँकी होइन। त्यो गरिदिएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई पनि।
उहाँहरू पुरानै दलहरू जस्तै विभिन्न नेताहरू भेट्ने र पुरानै श्रृङ्खलाहरू जस्तो शालिग जुन मोह देखियो उस्तै देखियो भन्नेहरू पनि आइरहेछ। उहाँको पक्षमा जुन हिजोसम्मको दिनमा लहर थियो अहिले चाहिँ डिभाइडेड भइरहेछ। यसमा चाहिँ बालेन शाहको सफलता असफलता के देख्नुहुन्छ तपाईँ?
अहिले पछिल्लो समयमा चाहिँ उहाँ अरू पार्टीहरू जस्तै जस्तै बन्न खोज्नु भएको छ, त्यतै त्यतै हिँड्न खोजिराख्नु भएको छ। यद्यपि त्यो चाहिँ राम्रो बाटो हो होइन, नेपाली जनतालाई प्रष्टै रूपमा थाहा छ होइन। उहाँ एक खालको स्वतन्त्र पार्टीबाट अब छुट्टै खालको परिवेशबाट इलेक्सनबाट जितेर आउनु भएको छ होइन। उहाँले चाहिँ अलिकति जनता र जनताको इच्छा र आकाङ्क्षालाई मध्यनजर गरेर जुन खालको क्रियाकलाप गर्नुपर्ने थियो त्यो अलि त्यति देखिएको छैन। अलि बाहिर बाहिर जानुभएको छ उहाँ चाहिँ। अब पछिल्ला चुनावहरूमा उहाँले यस्तै हो भने अब के हुन्छ हेर्नै बाँकी छ। अब
अहिले महानगरपालिकाको जुन बजेटमा विनियोजन भएका केही कुरा टपिक्सहरूले चाहिँ जुन विवाद भइरहेछ, विशेष गरी यमबुद्धको शालिग निर्माण र ई स्पोर्टका विषयमा, तपाईँ त्यो विषयमा चाहिँ के धारणा राख्नुहुन्छ?
मेरो विचारमा चाहिँ अब यो शालिगहरूको कुरा छ, यो जुन स्पोर्टको कुरा छ तपाईँले सोध्नुभयो होइन, यो कुरा कम्प्लिटली बेठिक हो भन्न पनि सकिँदैन होइन। तर कुनै एउटा वर्गलाई मात्र वर्गलाई मोटिभेट गर्ने सिलसिलामा अरू कुनै वर्ग डिमोटिभेट हुन्छ भने चाहिँ सायद त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने मेरो विचार, मलाई चाहिँ त्यस्तो लाग्छ। अब कुनै पनि 100% मान्छेहरूलाई म 100% मान्छेलाई सेटिस्फाई गर्छु भनेर त सकिँदैन होइन। तर त्यो 20 र 80को ग्यापमा 20लाई सेटिस्फाई गर्ने कि 80लाई सेटिस्फाई गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
महानगरपालिकाको पछिल्लो निर्णयहरू यमबुद्धको शालिग निर्माण र ई स्पोर्टमा जुन बजेट छुट्याइयो भन्ने कुरा छ, यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा भनेको तपाईँको आफ्नो पैसाले अब आफ्नो मन परेको मान्छेको शालिग अब बुवा मम्मीकै राख्लान्, यमबुद्ध भनेको आफ्नो गुरुको नाताले राख्छन्, उनले राख्न सक्छन्। अब भनौँ न एउटा लाइटमा आउँछ मान्छे भन्नु र त्यहाँ गिराउन खोज्नु चाहिँ मेरो लागि चाहिँ गल्ती जस्तो लाग्छ। खास अब सरकारी ढुकुटीले गर्नु लागेको त होइन, आफ्नो प्राइभेट खर्चले गर्नु त गर्नुपर्छ भन्छु।
अहिले महानगरपालिकाको बजेटमा जुन शालिग निर्माणदेखि लिएर ई स्पोर्टमा बजेट छुट्याइसकेपछि जुन विवादहरू आए, यसलाई अहिले प्रायोरिटी नदिएर अन्य फोहोर व्यवस्थापनदेखि अन्य कुरालाई मेयरले प्रायोरिटी दिए भए हुन्थ्यो भन्ने कुरा पनि आयो, यसमा तपाईँको धारणा चाहिँ के छ?
यो कुरामा चाहिँ अब दुइटै कुरालाई मिलाएर लगेदेखि चाहिँ झनै राम्रो होइन। फोहोरको लागि त पहिलाभन्दा त अहिले धेरै राम्रो भएको छ नि, छैन र भन्दा पहिला अब चोक चोकमा फोहोर, घर छेउमा फोहोर, घरभित्रै फोहोर, अब हाम्रो पसलमै फोहोर थियो। अब पहिलाभन्दा त फोहोरको लागि पनि धेरै राम्रो गर्नुभएको छ। अब पहिला फोहोर र अनि पछि मिलाएर दुइटै कुरालाई गर्नु भने त धेरै राम्रो हो।
हजुरलाई काठमाडौँ महानगरपालिकाको मेयर र हर्क साम्पाङको विषयमा थाहा छ? ती दुईटालाई कम्पेयर गर्न पर्दा कसलाई रोज्नुहुन्छ?
दुईटामा एउटै रोज्नुपर्ने हुन्छ र? खास भन्नुपर्दा चाहिँ मेरो ठाउँको भएर धरानतिर उहाँलाई नै रोज्छु म चाहिँ। भन्नुपर्दा धेरै राम्रो पनि उहाँ हुनुहुन्छ, तर मलाई दुइटै ठिकै राम्रै लाग्छ। दुईजनालाई मिलाएर अझै राम्रो काम चाहिँ उहाँ धरानको मेयरले पनि गर्नुभएको छ होइन। अझै यहाँको हाम्रो काठमाडौँको मेयरले पनि मिलाएर गर्नुभयो भने फोहोर पहिला अनि त्यसपछि अहिले के गर्न खोज्नु भएको छ त्यो त मलाई मजाले थाहा छैन। त्यो दुइटा मिलाएर गर्नु भने झनै राम्रो हुन्छ।
अहिले काठमाडौँ महानगरपालिकाले जुन ई स्पोर्टमा र शालिग निर्माणमा, यमबुद्धको शालिग निर्माणमा जुन बजेटहरू छुट्याइएको भनेपछि जुन विवादहरू आइरहेछ, यो विषयमा तपाईँको धारणा के छ?
अब मेरो धारणा चाहिँ के छ भने फर्स्ट प्रायोरिटी भनेको उहाँले चाहिँ नगरपालिका महानगर सफा गर्नुपर्छ, त्यहाँपछि मात्रै सेकेन्ड प्रायोरिटी भनेको यमबुद्ध अब लिजेन्ड हो जे भए पनि होइन, उसको शालिग बनाउनुपर्छ भन्ने मेरो धारणा।
तपाईँले दुईजना मध्ये एकजना रोज्न पर्दा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ दुइटै स्वतन्त्रबाट जितेका हुन्। ती दुईटा मध्ये अहिले कम्पेयर गरेर रोज्न पर्दा एकजनालाई रोज्न पर्दा कसलाई रोज्नुहुन्छ?
म हर्क साम्पाङलाई रोज्छु। हर्क साम्पाङजी चाहिँ ग्रास रोडबाट उठेर आउनु भएको होइन, उहाँले गर्न सक्नुहुन्छ धेरै। अब हाम्रो बालेनजी भनेको चाहिँ अब भर्खरको नयाँ पुस्ता होइन, उहाँलाई त्यति अब नलेज त होला, त्यही पनि अब नयाँ भनेको नयाँ हुन्छ।
काठमाडौँ महानगरपालिकामा जुन बजेट निर्माणका क्रममा यमबुद्धको शालिग निर्माण र ई स्पोर्टमा बजेट छुट्टाएको विषयमा जुन अहिले पक्ष र विपक्षमा जुन बहसहरू भइरहेछ, जनतामा नि त्यसको पक्ष र विपक्षमा डिबेट छ र मिडियामा पनि त्यसको विषयमा हजुरलाई जानकारी नै छ, तपाईँको धारणा चाहिँ के छ यो विषयमा?
बालेन्द्र शाह आफूमा एक क्यापेबल, हिजो इन्जिनियरिङ पेसाबाट हुँदै उहाँ एउटा ऱ्यापर हुँदै एउटा कला क्षेत्रबाट पनि उहाँ जुन रूपमा काठमाडौँको स्वतन्त्र उम्मेदवार हुँदै उहाँले जित्नुभयो। त्यस पश्चात उहाँले धेरै कुराहरू गर्नु पनि थियो काठमाडौँमा। उहाँले काठमाडौँको फोहोर व्यवस्थापन एउटा उहाँको मुख्य एजेन्डा थियो भने यहाँका पुराना सांस्कृतिक संरचनाहरूलाई चाहिँ पुनर्निर्माण गर्दै हिजो 72 सालको भूकम्पबाट क्षति भएका पुनर्लाई पुनर्संरचना गर्दै उहाँले जुन उद्देश्यका साथ गर्छु भनेर हिजो आउनुभएको थियो, तर अहिले जुन बजेट विनियोजन हुँदै जाँदाखेरि उहाँले एउटा स्पोर्टको लागि र जुन यमबुद्धको शालिग निर्माणको लागि उहाँले जुन बजेट विनियोजन गर्नुभएको छ, यो आफैमा तरङ्गित भइरहेको छ यो कुराहरू। जसमा म एउटा कुरामा चाहिँ के कुरामा स्पोर्टमा उहाँले कुनै पनि एजेन्सीलाई जुन रूपमा व्यक्तिगत रूपमा उहाँले दिने तरिकाले जुन छुटाउनु भएको छ, यो उहाँकोले गलत गर्नुभएको जस्तो मलाई लाग्दछ। यो काठमाडौँ महानगरले पनि यो कुरामा विचार गर्नुपर्दछ। र जुन यमबुद्धको शालिग बनाउने कुरामा छ, उहाँ आफै पनि एउटा कला क्षेत्रबाट आउनुभएको कारणले गर्दाखेरि एउटा कलाकार कर्मीले एउटा आफ्नो कर्मीलाई सम्मानस्वरूप हिजो यमबुद्धको जुन शालिग बनाउने कुरा छ, मलाई लाग्छ यो चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्दछ।
तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई दुइटै स्वतन्त्र उम्मेदवारीबाट जित्नु भएको, उहाँहरू दुईजना मध्ये एकजनालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ र किन?
एकदमै यो हजुरले राम्रो क्वेसन गर्नुभयो। मैले बालेन्द्र शाह र हर्क साम्पाङलाई रोज्दै गर्दाखेरि मैले हर्क साम्पाङलाई अभियसली रोज्दछु, किनभने हर्क साम्पाङ हिजो धरानको यावत समस्याहरूलाई चाहिँ सधैँभरि उहाँले आफ्नो आन्दोलनको एउटा एजेन्डा बनाउनु भयो, त्यहाँका जनतासँग सधैँभरि भिजिराख्नु भयो, उहाँले त्यहाँका जनताको दुःख सुख बुझ्नु भएको छ। उहाँका मुख्य उद्देश्य भनेको धरानवासीलाई काकाकुल भएको धरान सहरलाई चाहिँ त्यहाँको वासीहरूलाई जनताहरूलाई चाहिँ पानी खुवाउने उहाँको मुख्य उद्देश्य थियो। त्यो उद्देश्य स्वरूप उहाँले आफ्नो चुनावी एजेन्डा बनाएर जुन रूपमा उहाँ लाग्नुभयो, आज उहाँको सामान्य जीवनबाट उहाँ जुन अवस्थामा आज जित्नु भएको छ, त्यस कारणले गर्दा हर्क साम्पाङ त अभियसली रोजिन्छ, तर त्यस कारणले गर्दाखेरि म चाहिँ हर्क साम्पाङ रोज्छु।
काठमाडौँ महानगरपालिकामा जुन बजेट निर्माणपछि जुन हिसाबले यमबुद्धको शालिग निर्माण र ई स्पोर्टमा बजेट छुट्याएको कुराले जुन बजारमा चाहिँ पक्ष र विपक्षमा जुन बहसहरू भइरहेछ, विशेष गरी महानगरपालिकामा र मिडियाहरूमा पनि, तपाईँको धारणा चाहिँ के छ?
मेरो विचारमा चाहिँ हामीले धेरै समयपछि यति पढेको बुझेको र चाहिँ मेयर पाएका छौँ काठमाडौँ महानगरपालिकाले। त्यसले गर्दाखेरि हामीले कमसेकम पनि एक वर्ष चुप लागेर उहाँले जे गरिरहनु भएको छ त्यसलाई हेर्ने मात्रै काम गर्नुपर्छ मेरो विचार, मेरो आफ्नो व्यक्तिगत विचारमा। र एक वर्षपछि अनि उहाँले त्यसपछि के कसो गर्नुहुन्छ, अब अहिले नै यो नवबुद्ध यस्तो उस्तो भनेर हामीले प्रतिक्रिया दिनुको कुनै अर्थ छैन। उहाँलाई हामीले चुप लागेर काम गर्न दिउँ। मेरो व्यक्तिगत विचारमा भन्नु छ भने त भनेदेखि त यति पढेको, यति बुझेको, यति अध्ययन गरेको, यति अनुसन्धान गरेको मेयर हामीले आजसम्म पाएका छैनौँ। सायद देशले पनि कुनै पनि नगरपालिकामा नगर्न पाएको छैन। त्यसले गर्दाखेरि हामीले उहाँलाई सहयोग गर्नुपर्छ। चुप लागेर एक वर्ष कमसेकम चुप लागेर बसौँ, त्यसपछि हेरौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दुइटै स्वतन्त्रबाट उम्मेदवारी जित्नु भएको मेयर हुनुभएको, तपाईँले यी दुइटामा रोज्न पर्दा बालेन शाह र हर्क साम्पाङमध्ये कसलाई रोज्नुहुन्छ र किन?
मैले अघि नै भनिहालेँ होइन, त्यसमा 100 के अरे बालेन शाह 100 हुनुहुन्छ भनेदेखि हर्क साम्पाङ मेरो विचारमा 99.99 हुनुहुन्छ। यति हो मेरो भनाइ।
तपाईँले रोज्न पर्दा ठ्याक्कै नामै लिन पर्दा फल्नालाई रोज्छु भन्दा कसलाई रोज्नु?
नाम लिनु पऱ्यो भने मेरो इसारा बुझिहाल्नु बालेन शाह।
काठमाडौँ महानगरपालिकामा जुन बजेट निर्माणपछि जुन यमबुद्धको शालिग निर्माण र ई स्पोर्टमा बजेट छुट्याएको विषयमा पक्ष र विपक्षमा कुरा भइरहेछ आम जनतामा पनि र मिडियाहरूमा पनि, तपाईँलाई यो विषय शालिग निर्माण यमबुद्धको र ई स्पोर्टमा बजेट छुट्याएको यो विषय कस्तो लाग्छ?
जस्तो कि अब कुनै नेताले हाम्रो देशमा तपाईँको संविधान सम्बन्धी कुरा ल्यायो, कुनै नागरिकता सम्बन्धी ल्यायो, त्यसपछि कुनै अब दलित सम्बन्धी, महिला सम्बन्धी होइन योजना ल्यायो। त्यस्तै चाहिँ तपाईँको अब हाम्रो देशलाई चिनाउने व्यक्तिलाई शालिग बनाउनु राम्री कुरा हो। यसमा बजेट छुट्याउनु यो कुनै खराब कुरा होइन, राम्री कुरा हो। त्यसमा उहाँले आफ्नो महिनाको तलबाट पनि कट्टा गरेर दिन्छु रे कुरा राख्नु भएको छ। यो पनि त एउटा ठुलो उहाँको प्रतिको एउटा तपाईँको एउटा महत्त्व दिनु पर्यो उहाँको। मलाई यो धेरै धेरै राम्रो कुरा लाग्यो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जो दुवैजना स्वतन्त्रबाट चुनाव जित्नु भएको, उहाँहरूमध्ये तपाईँले रोज्नु पर्नु भयो भने कसलाई रोज्नुहुन्छ र किन?
म साम्पाङजीलाई रोज्छु। किन रोज्छु भने एउटा कम्तीमा आजको युगमा तपाईँको कुनै नेताको पछाडि जनता चाहिँ पागल जस्तो लागेको छ। आफ्नो काम कर्तव्य छोडेर कुनै नेताको पछाडि लाग्नुको कारण के? त्यो टाइममा आफ्नो काम गरेर दुई पैसा कमाउन सकिन्छ, तर कम्तीमा बालेन शाहले चुनाव लड्यो, उसको पछाडि 10 जना 20 जना पनि थियो, तर उहाँको अगाडि पछाडि कोही पनि थिएन। उहाँ सिङ्गल व्यक्ति एउटा माइक राखेर एउटा टेम्पूमा पुरा गाउँ र्याली, आफ्नो ठाउँ र्याली गरेर चुनाव जित्नुभयो। कुनै व्यक्तिको काम रोकेर तिमी मेरो पछाडि लाग, यो कम्तीमा त्यो भएन। मलाई यो धेरै राम्रो लाग्यो कि कम्तीमा उहाँ सँगैसँगै 20वटा 25वटा जति मान्छे घुम्यो, उसको खाना उसको भत्ता त दिनु पर्यो। उसले त्यो टाइममा गर्नुपर्ने काम चाहिँ गरेन, उहाँको पछाडि पछाडि लाग्यो। उहाँ भनेको हाम्रो समाजको विकासको लागि चाहिँ हाम्रो विकास गर्न आएको हो, हामी उसको पछाडि किन जाने? त्यही भएर मलाई उहाँको चाहिँ धेरै राम्रो लाग्यो। आफू गाडी नचढेर गाडी बेचेर तपाईँको जनताको लागि त्यो मसिन किनेछ, त्यो रोड बनाउने मसिन, मलाई धेरै खुसी लाग्यो। अनि एउटा कुरा मैले उहाँलाई यो पनि हेरेँ कि भ्रष्टाचार कहाँ भएछ, कुन निकायले कुन कार्य गर्न सक्छन्, त्यो निकायमा उहाँ साम्पाङजीले आफै फोन गरेर कि हेर्नुहोस् म यो व्यक्ति बोल्दैछु कि तपाईँ यो काम गरिदिनुहोस्। मलाई धेरै राम्रो राम्रो यो मलाई धेरै राम्रो लाग्यो।
काठमाडौँ महानगरपालिकामा बजेट निर्माणपछि जुन बजेट निर्माणपछि बहस भयो र पारितपछि जुन हिसाबले शालिग निर्माण, यमबुद्धको शालिग निर्माण र ई स्पोर्टमा बजेट छुट्टाएको विषयले अहिले समाजमा, महानगरवासीहरूमा र मिडियामा जुन पक्ष र विपक्षमा कुराहरू भइरहेछन्, तपाईँलाई चाहिँ मेयर बालेन शाहले गरेका यी दुईटा निर्णय सही हो जस्तो लाग्छ?
यो कुरो त वास्तवमा एक लेखाले राम्रो पनि छ, किनभने बालेन शाहजी एउटा कलाकार हुनुहुन्छ। कलाकारको नाताले एउटा कलाकारलाई सम्मान गर्ने, कलाकार एउटा हाम्रो देशको गहना हो, होइन? कलाकार भन्नाले एउटा हाम्रो देशको गहना हो। फेरि उहाँ भन्दै हुनुहुन्छ कि हामी सरकारी बजेटबाट, नगरपालिकाको बजेटबाट, यानि जनताको करबाट हामीले त्यो शालिग बनाउँदैनौँ, म आफ्नो तलबबाट, आफ्नो परिश्रमबाट बनाउँछु। यो त हाम्रो विचारमा राम्रै कुरा हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीचमा तपाईँले रोज्न पर्यो भने, एकजना रोज्न पर्यो भने कसलाई रोज्नुहुन्छ र किन?
म साम्पाङलाई रोज्छु, किनभने उहाँले जो अहिले गर्नुहुन्छ नि जनताको साथमा, वास्तविक भन्छ कि जनताको सरकार, त्यहाँ वास्तविक जनताको सरकार हो। जनताको साथमा आफ्नो परिश्रमले जो काम यहाँ अहिले खानेपानी नै त्यहाँको पहिला एकदम दुर्दशा थियो, वर्तमान उहाँले मेहनत गरेर, आफू श्रम गरेर, उहाँको श्रम गरेर जो जनताको चाहना पूर्ण गर्नुभएछ भने म उहाँलाई नै धन्यवाद दिन्छु। अर्को कुरो बालेनमा र उहाँलाई, बालेनजी अहिले हाम्रो गाडीमा घुम्नुहुन्छ, त्यो गाडीमा घुम्नु उहाँलाई एउटा गाडी दिएछ हाम्रो जनताले, सरकारले सुविधा उहाँको लागि, तर आफ्नो सुविधा उहाँ उपयोग नगरिकन यो हामी एउटा आफ्नो पञ्चायतमा, आफ्नो नगरपालिकामा एउटा गाडी किनौँ, रोडको लागि कि जनतालाई दुःख नहोस्, भोलि एक्सिडेन्ट नहोस्, बाटोघाटो राम्रो होस्, यो धेरै राम्रो नै कुरो हो। र हामी विनय गर्छौँ कि हाम्रो यो जति छ नि 77 जिल्लाको सबै मेयर अध्यक्षजीले उहाँको देखाओस् गरोस्, उहाँ जस्तै बनोस्, देश हाम्रो सिङ्गापुर बनिहाल्छ।
काठमाडौँ महानगरपालिकाको जुन बजेट निर्माणपछि बजेट पारित भइसकेपछि जुन किसिमले यमबुद्धको शालिग निर्माणको विषय र ई स्पोर्टमा बजेट छुट्टाएको विषयले जुन अहिले समाजमा, महानगरपालिकाभित्र र देशभरि नै र मिडियामा पनि जुन पक्ष र विपक्षमा बहस भइरहेछ, कसैले यसलाई भन्दा फोहोर व्यवस्थापनदेखि अन्य कुरालाई प्रायोरिटी दिए पनि हुन्थ्यो भन्ने पनि छ, तपाईँलाई चाहिँ यो विषय कस्तो लाग्यो?
मलाई यो विषयमा के भने विवादमा जानुभन्दा शालिग बनाउनु ठिक लाग्छ। किन भन्दा दुनियाँले बनाउनु पाउने, दुनियाँको चाहिँ एउटा छोराछोरीलाई चाहिँ बजेट छुट्याएर बनाउनु पाउने, उसो चाहिँ बनाउनु नपाउने भन्ने हुँदैन। बनाउँदाखेरि विवाद छैन, बनाउँदा हुन्छ। बिगार्नु भन्दा त बनाउँदा राम्रो हो नि, होइन? बनाउँदा ठिक छ। मेरो विषय भनेको चाहिँ बनाउँदा ठिक छ।
तपाईँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई दुईटा मध्ये दुईटै स्वतन्त्रबाट जित्नु भएको हो, दुईटा मध्ये एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ र किन?
म हर्क साम्पाङलाई रोज्छु। ऊ माटोमा जन्मेर माटोमा अहिले काम गरिरहेछ। ऊ धुलो मैलोदेखि पन्छ्या पनि छैन, जनता सँगसँगै हिँडेर काम गरिरहेछ, पाइप पनि बोकिरहेछ, हामीले देखिरहेछौँ, होइन? र माटोकै लागि, जनताकै लागि काम गरिरहेछ। उसलाई स्कर्पियो चाहिएन अरे क्या, सडक पिच खाल्टाखुल्टी गर्ने पिच गर्ने चाहिँ तपाईँको रोलर चाहियो भनेर त्यो बेचेर त्यो किन्न लागेको छ नि त, होइन? यथार्थ त हामी त्यहीँबाट गाउँबाटै आएको मान्छे हो यहाँ सहरमा, होइन? गाउँका खाल्टाखुल्टी टाल्छु भनेर आफ्नो पाएको सेवा सुविधालाई वञ्चित गरेर रोलर किन्नु भनेको उसको त्यो जनताको माया हो क्या। ल, त्यस कारणले म हर्क साम्पाङ रोज्छु।